हामीहरूले करिब करिब हिजो गाउँ विकास समितिदेखि अहिले नगरपालिकासम्म 50,000 यहाँको नागरिकहरूलाई हामीले सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ। तर अहिले के भइराखेको छ भनेर भन्दाखेरि जुन यो सिलाइ कटाई तालिम यहाँबाट सिकेर 200 जना नागरिकहरूले आफूले आफ्नो खुट्टामा उभिनका लागि उहाँहरूले पसल राखेर काम गरिरहनु भएको छ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। र अर्को मेटपाबाट हामीहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन, तालिमहरू सञ्चालन गऱ्यौँ। तर अस्ति हामी अनुगमन गयौँ, 30 जना महिलाहरूले रोजगारी पाइरहनु भएको छ। एक ठाउँमा त म तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि उहाँले त्यो अमलाको अचार बनाउनु भएको छ, त्यो मिठाई पसलको रसबरीभन्दा मिठो छ, हैन? त्यस्तो पनि हामीले पाएका छौँ। अब त्यो वास्तवमा विदेशमा जाने हो भने यहाँ हारा लुट हुनसक्छ, हैन? त्यसै गरी करिब करिब यो हेयर कटिङका लागि पनि हामीले तालिम सञ्चालन गऱ्यौँ। तर अहिले 25 जना मान्छेहरूले यी सेक्टरमा उहाँहरूले हेयर कटिङ पसलहरू सञ्चालन गर्नुभएको छ। तर एउटा कुरो के हुँदो रहेछ भन्दा चाहिँ नि तराईको हेयर कटिङ र यो उपत्यकाभित्र रोजगारीका लागि तालिम लिने हेयर कटिङ अलिक फरक पर्दो रहेछ। त्यो किन भनेर भन्दाखेरि उनीहरूको र हाम्रो बिचमा त्यो तराईको मान्छेहरूले हेयर कटिङ गर्दाखेरि करिब करिब अलिकति राम्रो हुने तरिकाले गर्दाखेरि उहाँ हाम्रो अलिकति नचलेको जस्तो अनुभव हामीलाई भएको छ। त्यसै गरी 25 जना साथीहरूलाई हामीले दिनलाई धेरैलाई तालिम दियौँ। अघि मैले भने 50,000लाई तालिम दिँदाखेरि अलिअलि केही फाइदाहरू भएको छ। त्यसले गर्दाखेरि 25 जनाले अहिले ड्राइभिङ सञ्चालन गर्नुभएको छ। तपाईँहरूले देख्नु भएको छ। अहिले जुन यो हाम्रो ब्याट्रीबाट सञ्चालित टेम्पोहरू करिब करिब त्यसमा पनि हाम्रा मान्छेहरूले रोजगारी पाउनु भएको छ। त्यसै गरी अब म तपाईँलाई अब ठ्याक्कै भन्दाखेरि अहिले हामीहरूले करिब करिब कपन क्याम्पसमा 60 जना हाम्रा नागरिकहरूलाई कुक तालिम दिएका छौँ। अब त्यो 60 जना 3 महिना पछाडि उहाँहरूले सबैले रोजगारी पाउनुहुन्छ। त्यो किन हामीले त्यो गरिदिएका छौँ भन्दा उहाँ जो मान्छेले तालिम सञ्चालन गरेका छौँ, हाम्रो बुढानिलकण्ठ नगरपालिकाको जुन आर्थिकले सञ्चालन गरेका छौँ, उहाँहरूले करिब करिब जिम्मा लिनुभएको छ। यो 60 जना मेरो जिम्मा भन्नुभएको छ। अब अर्को 50 जना हामी सुरु गर्दैछौँ। तर एउटा कुरो के हुन्छ, यो क्रमशः रूपमा अगाडि बढ्ने हो। अघि यहाँ साथीहरूले कुरा उठाउनु भएको कुरा जस्तै वास्तवमा महानगरपालिकाको सिको गरे हो होइन, यो पटक्कै होइन। महानगरपालिकाले एउटा सम्पन्न गरेको छ, हाम्रो त चौथोमा पुग्दैछ।
महानगरले हाम्रो सिको गरेको।
त्यही त्यो विषयमा मैले यहाँहरूलाई यो कुराहरू राखेँ। तर के भने तपाईँलाई पहिलो, दोस्रो, तेस्रो मेला कस्तो हुन्छ भन्ने विषयमा हामीले अलिकति जानकारी दियौँ। तपाईँहरूलाई थाहा छ, यहाँहरू पत्रकार मित्रहरूलाई यो बुढानिलकण्ठ नगरपालिकाले के काम गरेको छ भने छर्लङ्गै छ, हामीले भनिरहनु पर्दैन, होइन? त्यसले गर्दाखेरि पनि अहिले भौतिक पूर्वाधारका कामहरू करिब करिब हामीहरूले 85% जति सम्पन्न गरिसक्यौँ। अब लगाउने भने अब यो रोजगार मेला सञ्चालन गरिसकेपछि मात्र यो रोजगार मेलामा तपाईँहरूलाई थाहा छ, यो यति मात्र होइन, यो मेला सञ्चालन गराउनका लागि यहाँ उद्योगपतिहरू, जुन व्यापारीहरू करिब करिब 400को भेला गराएको छौँ अहिले हामीले।